गुड मर्निङ साथीहरू, हेर्नु न मेरो आँखा। मलाई त के गाउँमा बस्दाखेरि केही प्रब्लम हुँदैन, यहाँ तल झरेपछि 2-4 दिन चाहिँ कस्तो प्रब्लम हुन्छ मेरो आँखा चिलाएर, अनि यो फेसभरि सबै एलर्जी जस्तो आउँछ। यसको मतलब मलाई सहर नफापेको, सहर बजार नबस त घरमै बस भनेको नि। साथीहरू हामी चाहिँ उठिसकेको छौँ अनि अब लुगाहरू धुनुपर्ने छ। मेरो छोरा पनि अघि उठिसक्यो। आज त हामी तल सुतेको नि त। अब यहाँ यता त ढोका छ, उता ढोका छैन, अनि तल मेन मुनि पनि ढोका छैन, अनि छोरी मान्छे एक्लै डर हुन्छ भनेर खासमा चाहिँ तल सुतेको हो। अब चाहिँ उठिसकेको हामी। म स्वेटर लाउनु आएको क्या, जाडो छ आमामा बिहान र बेलुका त जाडो जाडो छ। दिदीको जुत्ता त एलेक्सै ठिक भयो नि, यहाँ हेर, यहाँ हेर न एलेक्स, हम्बाङ नै छैन नि त आज त। गुड मर्निङ। अब फेरि पानीको सुरुवात। कहाँ गएको? हम्बाङ निस्केकै छैन आज, निकालेकै छैन। अहिले भरे घाम लागेपछि मात्रै निकाल्छ, छैन त्यहाँनिर। दाजुभाइको मर्निङ वाक यहीँ हुँदैछ। त्यहाँ यहाँ ढोका छैन नि त, साह्रो गइबस्छ नि, त्यही भएर थुनिदिएको छु। दाजुले चाहिँ यहाँ खेलाउँदैछ, भाइ चाहिँ यहाँ कुद्दैछ। कत्रो ठुलो जुत्ता रहेछ हौ यो त। 1 2 3 4 5 6 7 8 9 10। लड्छ है कान्छ। तातो पानी खाऊ ज्यान बनाऊ। लड्छ दादा। त्यो छुम्लुङ कि चुम्लुङको अरे, छुलुङ कि के को अरे नाम के अरे तलको नाम, भाइको नाम कसको साइकल अरे यो? ए चुलुङ। यो लिम्बुवारको नाम पनि चुलुङ थुलुङ के के हुन्छ हुन्छ। साथीहरू तरुल त फुक्क आउनु थालेछ। ए खै ए लाग्छ है बेबीलाई। साथीहरू बच्चाको आमा भएपछि यस्तो साह्रो छ ऊ।
मलाई खेल्दिनु न।
यसलाई पहिला ल अहिले कुदाउँछु भन्छ, अहिले कुदाउँछु भन्छ। अब दुईजनाले त म कसरी सक्छु त?
अनि
खै म जुत्ता झरेँ, चप्पल झरेँ, मोजा झरेँ, यो जुत्ता झऱ्यो।
ठाउँ खेल्ने छ त।
अँ त्यहाँबाट अनि एलेक्सले पक्रिनु परेन अनि। अब यस्ता यस्ता छन् नमुनाहरू। चार नमुना रे चले चले चलो चलो। अझै ठेल भनेको नेता यहाँ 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 खेला, स्वाङ दादा त्यो खेल्छ अरे। यहाँ खेल, यहाँ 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 एलेक्स बाबु, यहाँ आऊ, यहाँ एलेक्स। के चिन्छ होला हौ। साथीहरू केटाकेटीहरू पनि स्कुल गयो, दिदी नानी पुऱ्याउनु जानुभएको छ। म भात खाँदै गर्नु पऱ्यो। मेरो बुढा पनि आउँदै हुनुहुन्छ। खासमा चाहिँ मेरो बुढा चाहिँ हिजो चाहिँ अब अर्कै जग्गा जाँदै हुनुहुन्छ नि त, एलेक्सको बाबा चाहिँ अब बिहार जानुहुन्छ। अनि त्यही भएर त्यहाँ गएर डकुमेन्टहरू मिलाएर त्यहाँबाट आउट हुनुलाई चाहिँ हिजो चाहिँ जानुभएको। अब उहाँ चाहिँ रोड जर्नीको लागि निस्किसक्नु भयो साथीहरू। आज चाहिँ खासमा त बिहानै जाँदा पनि हुन्थेछ, तर अब हिजो जानुभयो, ठिकै छ, कोही बात छैन भन्दै भात खाउँ। अरे भात पस्किने त खानु बस्नुलाई कामै छैन साथीहरू, के गर्नु यस्तै चलिरहेछ।
यो चाहिँ हिजोको सुकुटी हो। अब यतिकै राम्रो गरेर छोपेर तपिँदै गर्छ। अरू बेला चाहिँ आफै खाना बनाउनु पर्छ बहिनीकोमा चाहिँ। अहिले मेरो केटाले केही गर्नु दिँदैन नि त फेरि। अनि ढुक्कै। आजको खानामा चाहिँ छ सुकुटी, तोरीको साग, मुलाको चटनी र टमाटरको चटनी। खाएन। दिदीले यो मुलाको अचार यस्तो मिठो बनाउनु भएको छ, त्यो पिरो पिरो टाइपको क्या, अमिलो। मैले पकाएको सुकुटी। यो चाहिँ पारी मम्मीले पठाइदिनु भएको तोरीको साग। दिदीको मम्मी, हाम्रो मम्मी। साथीहरू हामी चाहिँ खानासाना खाएर काम धन्दा सकेर दिदी चाहिँ खाजा बनाउँदै हुनुहुन्छ। म चाहिँ नुहाइसकेँ। एलेक्सको बाबा आइपुग्नु भएर एलेक्स चाहिँ बाबासँग छ। अब लुगा पनि धोइहाल्नु पऱ्यो, बाउ छोरा हुँदा नि, नत्र मलाई हो भने मेरो सिक्री कति बेसी बटारिन्छ हौ। मलाई चाहिँ फेरि यो पुरै सादा मन पर्दैन, आधी बटारेको आधी सादा मनपर्छ कस्तो। अनि लुगा धोइहाल्नु पर्यो साथीहरू भन्दैछु। हेर्नु न मेरो कपाल लामो धरे तक्लु भइसक्यो, हेर्दै गर्नु होला। साथीहरू छोरा सुतेको छ हो, अनि छोरा सुताएर अब हामी चाहिँ बुढाबुढी जानुपर्नेछ बजार। सो रेडी हुँदैछु क्या म, रेडी भइसकेपछि भेट्छु ल। एकैचोटि यो पनि सकेको छ हौ, मलाई कसैले गिफ्ट गरिदिनु न। डिजिटल भिखारी भन्छ होला नि फेरि, जिस्केको मात्र हो, माग्नै जरुरत त छैन हौ मलाई। सरी ल जिस्केको। सो ठिक गर्छ अनि भेटौँ ल। क्या गरे दोस्त, बुढाबुढी हिँड्ने त यहाँ फुर्सदै छैन। एकछिन जम्मै बजार काम थियो र भनेको कि छोरा सुताइराखेर जाउँ भनेको, फुत्तै छोरा उठेर के गर्नु र, दिन गएछ। अब चाउमिन खाने भने चुप लाग्ने, चाउमिन नखाने हो भने चाहिँ रुने ल। ओनर यहाँ छ चाउमिनको। कत्रो ठुलो घर बनाएको रहेछ यता, नयाँ नयाँ जस्तो छ त।
त्यो बाटो पनि राखेको छ हौ सिलगढी नै।
हाम्रो चाहिँ साथीहरू यताको काम भएर अब जाँदैछौँ खाजा खानु। मेरो छोराको त कस्तो साह्रो गाला फुटेछ हौ बाफ्रे। वा पानी हेर्दा त वा त हुन्छ त, पानी हेर्नु पायो खेल्नु पायो भने त वा नै त हुन्छ त। अब चाहिँ हामी साथीहरू खाजा खानु हिँडेको। नगर्नु न बेबी, त्यहाँ एसी खोलेकै छैन बाबाले। यो फागुनन्द चोक।
यसरी त सानो ऊ, यसरी त सानो ऊ सकिन्छ पेट्रोल।
ल यो चाहिँ पुरानो सब्जी मन्डी लाइन होइन? ए होइन, अब त यो मिसल मार्केट आयो।
ब्याङ्कबाट पैसा झिकिहाल्ने के गर्ने हौ?
पैसा झिकिराख्नु कि के गरेर गर्दा हुन्छ हौ?
अनि मैले खाना खानु जाने हो,
होइन झिक्दा हुन्छ त, खुल्ला छ कि छैन? मलाई यस्तो खालको लाउन मन लागिरहेछ बाक्लो बाटा।
छेत्री बाहुन जानुहोस् त।
सरी टु से साथीहरू, छेत्री बाहुनले मात्र लाउँदैन त, मन लागेर हो। सिद्धान्त त खुल्ला जस्तो छ, खुल्ला त। झिक्ने हो पैसा, सबै झिक्ने कि के गर्ने?
होइन, झिक्नु नै भाइसँग गएर।
अन्त सबै झिक्ने कि भनेको हो?
म चस्मा लाएर हिँड्नु क्या हो? म किन हिँड्छु र?
हाम्रो चाहिँ एटिएममा एटिएम कार्ड हेर्न साथीहरू। त्यो झर्सै फाल्छौ है तिमी त। त्यही भएर हामी चाहिँ यता जाँदैछौँ गोल्डन गेटतिर। त्यो फाल्छौ है तिमीले त।
कहाँ हिँडेको रे आमा छोरा चाहिँ?
यसले त बबल टी खान्थ्यो होला हौ।
बबल टी त यहाँ कहाँ पाउँछ त?
पाउँछ नि, अस्ति नै मेनुमा छ।
एक्सट्रिम खान्छ नि बबल टी त पर मिसल मार्केटभित्र पाउँछ त। यो चाहिँ
अनि यहाँ पनि रहेछ नि त बबल टी, ब्लुबेरी, स्ट्रबेरी, किवी,
म चाहिँ साथीभाइ त लाटा क्याफे लाटा क्याफे भन्छ, तर यो चाहिँ लाटे भन्छ। यहाँ चाहिँ यस्तो छ, बाहिर पनि यस्तो। यहाँ चाहिँ यति चाहिँ हो। यहाँ चाहिँ अल्कोहलहरू चाहिँ पाउँदैन, यहाँ सिर्फ नर्मल मात्रै भनौँ न।
खानेकुरा मात्रै। हामी त कालो देखिन्छ नि अनि
सिनेमेटिकमा हो नि त यो भनेको।
निदाउनु थाल्यो है क्या हो। आमा
त्यो सुनको लगेर चाहिँ मलाई दिनु न बुढी।
खोल्नु त चाम्रो भयो,
के अरे?
चाम्रो भयो।
वाउ, मेरो
अति नगर्ने ब्ल्याक।
जुत्ताको नि यतापट्टि अलिक कालो लाग्ने थुप्ला र पुस्ता पुस्ता के छ र कालो लागेको हौ? छोराछोरी बुढीसँग हिँड्नु साह्रो छ हौ। छोराले भोक लागेर ल्याङल्याङ गरेको गरेकै।
चिकन विङ्स पनि मगाउनु पर्थ्यो साँच्चै, कस्तो चिकन विङ्स पनि मगाउनु पर्थ्यो।
के अरे?
कस्तो
हो र? अहिले थप्दा हुन्छ त।
गाडीमै छोड्यो रुमाल चाहिँ।
छैन? फेरि आमाको अघि कति भिडियो बनाएको थिएँ मैले, गरी दिनु दिँदैन।
मैले धेरै समयपछि किमा नुडल्स खाँदैछु, तर किमा नुडल्स चाहिँ माथि माई क्याफेमा जति मिठो चाहिँ कहीँ पनि हुँदैन क्या।
माइक
आमामा कालो न कालो आउँदो रहेछ। बाबाले निकालिदिनुहुन्छ। My cafe भनेको माथि ट्राई गर्नु नि बिस्तारै यस्तो र खाए ल।
भिडियो बनाइदिनु न।
बाउ छोराको अनुहार पनि त्यस्तै, बेहोरा पनि त्यस्तै छ साथीहरू।
कस्तो मिलेको नि? चाहिँ आज भात नखाने अरे, फेरि एक प्लेट चिकन विङ्स मगाएर आएको छ हो। अनि हेर्नु त यति खाएपछि अब अनि भात पनि कसरी खाओस् त अनि?
यहाँ छोरा चाहिँ फेरि यस्तो छ, बाउ चाहिँ यस्तो छ यहाँ।
सुरु गरौँ ल साथीहरू। तातो तातो छ बुढाको।
यस्तो धेरै पो हुँदो रहेछ।
अनि कतिको हो नि त, 300 भनेको।
आफू चाहिँ साधु पर्यो, यस्तोतिर लागेको छ, दुःखदायक हुँदो रहेछ। म त चिल चाहिँ नहुँदो रहेछ जिन्दगीमा, जाडो सिना खाँदा चाहिँ जाडो खाए जस्तो चिलमा हिँडिन्छ नि, त्यस्तो चाहिँ नहुँदो रहेछ।
त्यसलाई सबै मुख हातमा लगाएको छ हौ।
के चाहिँ अनि ल अनि गर्छ, त्यसै त गर्छ नि, के गर्नु
फेरि भयो।
मिठो छैन।
मासु पनि मिठो नहुने हुन्छ साथीहरू होइन। ल त नो अघि त नखाने, यत्रो कसरी खान्छ? एक प्लेट खाइसक्नु भएको पो त।
हामी चाहिँ अब लाटेदेखि निक्लिएको, फोटो खिचौँ भनेको एलेक्सले झगडा गरेर मान्दै मानेन, उसको मम्मीसँग अगाडि अगाडि जाँदैछ, साह्रै झगडा गर्छ नि त। अनि त्यस्तै हो। अनि हामी चाहिँ रोडमा हिँड्दैछौँ यतिकै हो। ए गाडी गएछ, जानु जानु बस्नु उताबाट। एलेक्सले झगडा गरेर हो।
पख्नुलाई एकछिन। मैले पर्स त यहीँ राखेँ, पर्स त यहीँ राखेँ होला कि भन्दैछु। साथीहरू अब चाहिँ हामी गएको
हेलो,
9-10 हजारको चस्मा चाहिँ कता कता पुऱ्याइराखेको हुन्छ। नो छुनु हुँदैन। यहाँ पनि बेबी सार्क लाउनु पर्ने हो, डाउनलोड गर्नुपर्ने। ए नगर्नु न छोरा। जाने अब हामी, अब चाहिँ हामी विशाल मार्केट हुँदै माथि फागुनन्द चोक जान्छौँ। के भन्छ भाँडा पसलतिर गर्दोहरू किन्नुपर्ने छ। धेरै खाएर अस्पट भयो होला होइन तेरो बाबालाई। बाबा सिसा खोल्नु न, गरम भयो।
अच्छा त्यस्तो थियो।
किन पो यति साह्रो हपहप हुन्छ भन्छु नि। मेरोमा त राम्रो घडा त्यो तर त प्लित्तै भएको देखिन्छ। गर्दा पात किन्दा ढिलो भयो कि हेर्नु न। यत्र सिद्धि पनि हेर्दिनँ म। साथीहरू हामी चाहिँ खाना खाएर पर बहिनीकोतिर जाँदैछौँ। बुढाको लुगाहरू हेर्नुपर्ने छ अरे हौ।
आँखालाई के हुन्छ अब राति, अब लड्छ अब यो।
यो चोटि अनि सबै नलाने हो र तपाईँले लुगा?
अनि सबै त कसरी लागेर जानु अनि
अर्कोचोटि त उता गाडीमा त टन्नै गर्छ।
किन म गाडी यसो ब्याक गर्छु।
यता आउँछ र बाबाले गाडी प्याक गर्नुहुन्छ। अब हामी एकछिन बहिनीकोतिर थुतुना जोडेर आउँछौँ साथीहरू। नगर्ने बाबाले एसी खोल्नु भएको छैन भन्छु।
त्यसो गरेछ भने त कुटाइ भेट्छस् त। अब दिपेश भाइहरूले भेटेर आउनुभएको कहाँ?
कफी खानाको पर पुल आकाशे पुलको यस्तोमा भित्तामा राम्रो रहेछ नि त कफी खानु त।
तेरो पापाले त दमकभरिको कफी सपहरू त चारिसक्यो होला हो।
अब साधु भएपछि अनि
साधु हुनुभएको अरे कि कति 2-3 साललाई होइन? ल उसको फुपूको त कोठा चिनिहाल्छ नि, कम्ताको छ मेरो छोरा। ऊ आउँदैछ, आऊ छिटो आऊ है, आऊ छिटो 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 आऊ। कहाँ गयो मान्छेहरू खोइ? अनि यसमा त थोरै, अनि अर्कोमा पनि थोरै सामान छैन त।
त्यो त अलिक आधी उधी मात्रै मिलाएर लानुपर्छ।
यस्तो छ फुपू पर्दै अब। आमामा सुसानले त कम त माया पो गर्छ त। फुपूले खोलिदिन्छ, म यहाँ सुसाँदैछु।
मैले यता ल्याऊ।
ल फुपूले खोलिदिनुहुन्छ।
ल्याउ खोलिदिन्छु। हेर्नु आमाको
यो त नयाँ अहिले आएको नि, नयाँ युनिफर्मको।
मेरो त नयाँ ज्याकेट आयो साथीहरू। यो लगाएर मलाई कफी डेट लानु न।
छ्या
तपाईँहरूको यसो
यो नेम प्लेट चाहिँ यो थियो कि ए भाइ भ्रान्डा यहाँ गर्नु भयो
क्यामेराम्यान लानु न मलाई क्यामेराम्यान।
डेट खराब गर्छ।
म त भाउजू बिचकाइदिन्छु नि फेरि। यो झोलामा
के रहेछ नि यो त नयाँ इस्यु भएको त लाग्छ।
खै हेरौँ, लोगो बेग्लै छ त बुढा।
अब यिनीहरू यो आएको।
लु मलाई पो
खै तातो हुन्छ अब त।
तपाईँलाई यत्रो सानो मात्र हुन्छ?
मलाई फिटिङ सानो बनाउँछु नि त।
हामी अलिक ज्यान यता मोटो भएर होला हौ, मलाई पनि त्यस्तै हुन्छ। दाजुको लुगा
एलेक्स मैले सलाम ठोक
आयो ठोक्छ कुच्चोले हो। ठोक फुपूलाई सलाम,
आमामा यो जुत्ता त बिग्रियो गयो क्या हो।
ठोक मलाई मम्मीलाई सलाम।
सलाम साफ गर्नु न भन्छ।
ला पत्रो क्या हो।
अब बुढो तल पालेमा ड्युटी सुरु गर्नुपर्छ जस्तो छ।
पालेमा होइन, अब म उमा जाउँला जस्तो भइसकेँ। हेर्नु न छोराले बोकाइदिएकै केमा अरे भाउजू?
फेरि त्यो पनि त्यस्तै खालको बोकाइदिएछ त नि। अनि त्यो त चाबी राख्ने हौ
यो चाहिँ कहाँ बोक्ने हो नि दाजु?
त्यो त चाबी राख्नु हो।
दाजुको।
कुन पो मेरो कुन पो भयो? ए अस्तिको रहेछ। यो त यहाँ पनि छ एउटा।
खोइ हेरौँ, मलाई दिनु न।
यो राख्नु त यो
के त्यो मलाई दिनु न भन्ने हुनुहुन्छ?
ए यो त उको रहेछ, एलेक्सको मोबाइल चार्ज हुन्छ कि।
यसको मोबाइलको यो कहिले किनेको मैले लगाएको थिएँ।
अझ सामान मात्रै हेरेको साथीहरू। अब यहाँ गाडी छोपेर जाने हामी चाहिँ। बसेर है लुकुतै गाडीमा जाने होइन त, हेर्नु न गाडीमा जाने भनेर हिँड्दै पो जाने त, बाबाले बोक्नुहुन्छ। हौ गाडीमा जाने होइन त छोरा, जहिले जहिले गाडीमा हिँडेर हुन्छ, हिँड्दै पो जाने त। अब गाडी छोपिराखेको यो बाबाले। अब बाउ छोरा कसरी हिँड्ने दिन पनि सकियो साथीहरू, भन्दा पनि अब एक दुई दिन छ होला। त्यसपछि बाउ पल्टनमा, छोरा घरमा ल्याम्की ल्याम कुटाइ खाँदै कति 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 पल्टेर होला नि। मजा आयो। अब अघि चाहिँ गाडीदेखि थपक्क लिएर आएर अहिले चाहिँ हिँडाएको हेर न। अब यो सरासर अन्याय भएको छ यहाँनिर हामीलाई। अन्त गनाएको साथीहरू हामी चाहिँ बुनुकोदेखि आयौँ। अब चाहिँ हामी सुत्ने। अहिले चाहिँ बजेको छ 9 बज्नु लाग्यो अहिले। अब सुत्नुपर्छ, कस्तो मुख धुनु पर्यो भन्दैछ। त्यसै पनि मेरो अनुहार बिग्रिन्छ यहाँ झरेपछि, त्यही पनि अघि ढोका थुन्नु रहेछ। कस्तो बिर्सेछु म त। बाबा फेसवास अर्को कहाँ पो थियो तपाईँको, त्यो लगेर बाहिर धुन्छु होला हौ।
मैले ल्याइनँ जस्तो लाग्छ। उयो छ यहाँनिर।